यो देशको सरकारले भन्दा धेरै काम दुर्गा प्रसाईले गरेका छन्, दुर्गा प्रसाईको अभियानले गरेको छ। यो हेर्नुस्, भीमात बचत तथा ऋण सहकारी संस्थाले जनताको 80 लाख रुपियाँ लुटेको थियो, जुन दुर्गा प्रसाईको अभियानका ऋणी एसोसिएसनका अध्यक्ष देवी सङ्ग्रौला लगायतको टिमले जनताको नाममा फिर्ता ल्याएको छ। यो हेर्नुस्, चेक काटेर यसरी दिएको छ। जनताले बचत गरेको 80 लाख रुपियाँ झन्डै खाइदिन खोजेको थियो भीमात सहकारीले। आज बैंक, फाइनान्स, लघुबेस सहकारी विभिन्न सङ्घ संस्थाहरूले नेपाली जनताको उठीबास बनाएका छन्, करोडौँका घर जग्गा लिलाम पारेका छन्। तर यो काम मात्र दुर्गा प्रसाईको अभियानले गरेको छ, दुर्गा प्रसाईले गरेका छन्। सरकारले त ऊ चार चारजनाले पालै पालो बलात्कार गरेर मारेर फालिएको सुर्केती इनिसा विकलाई अहिलेसम्म न्याय दिन सकेको छैन। के को सरकार भन्नु? देश र जनता बचाउने दुर्गा प्रसाईले महिनामा 5 पटक समाएर ठुलो बहादुरी गरेको थियो यो सरकारले। जसले देश र जनता बचाउँछ, जसले आफ्नो धर्म संस्कृति बचाउँछ, राष्ट्र राष्ट्रियता बचाउँछ, भुइँमान्छे नागरिक बचाउँछ, उसैलाई सताएको सताइ गर्छ, पेलेको पेलै गर्छ, पक्राउ गरेको गरै गर्छ। बाटो बाटोमा मान्छे कुट्दै हिँडेका छन्, प्रहरीको ब्यारेकभित्रै छिरेर प्रहरीका डिएसपीलाई कुटेका छन्, कसैलाई कारबाही छैन। पार्टीका झोलेहरूले मन परी मन मर्जी गरेका छन्, बेथिति विसङ्गति गरेका छन्, भ्रष्टाचारीका नाइकेहरूलाई अहिलेसम्म पक्राउ गर्न सकेका छैन। त्यत्रो भदौ 23 र 24 गतेको हत्याराहरूलाई अहिलेसम्म कारबाहीको दायरामा ल्याउन सकेन। पक्राउ कसलाई गर्छ त भने दुर्गा प्रसाईलाई, त्यो पनि आफ्नो घरमा बसिरहेका देश र जनता बचाइरहेका दुर्गा प्रसाईलाई भ्याट्ट भ्याट्ट मध्यराति भर्याङ लगाएर पक्राउ गर्छ। सुतिरहेको मान्छेलाई पक्राउ गर्छ। बिहान बिहान चिया खान पाएको छैन, घरमा पुलिस पुगिसकेको हुन्छ पक्राउ गर्नलाई। कस्तालाई पक्राउ गर्नुपर्ने हो थाहा छैन। त्यत्रो भ्रष्टाचार, हत्या, हिंसा, अपराध, बलात्कार, अन्याय, अत्याचार, आतङ्क गर्नेहरूलाई फेरि छोडेको छ, मनपरी गर्न दिएको छ, अझै गर भनेर प्रोत्साहन दिइरहेको छ। तर देश र जनता बचाउने मान्छेलाई चाहिँ पक्राउ गरिरहेको छ।